हामी चाहिँ अहिले धोजे डाँडामा आइपुगेको छौँ। यहाँ धोजे डाँडाको वरिपरि देख्न सक्नुहुन्छ। र तपाईँको मुनिको चाहिँ तपाईँको छत्तर जोरपाटी बजार हो होइन, त्यो तल देख्न सक्नुहुन्छ। हामी ऊ त्यो तलबाट आएको हो होइन। ऊ त्यो चाहिँ तपाईँको मिनी ग्रेट वाल बनाउँदै रहेछ। ऊ यहाँसम्म नै बन्ने होला मेरो विचारमा। तर तपाईँको उता तलसम्म चाहिँ बनेको रहेछ, त्यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ बनाउने बाँकी रहेछ, बन्दै रहेछ। र हामी चाहिँ अहिले धोजे पार्कको धोजे डाँडाको टपमा आइपुगेको छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँको स्ट्रक्चरहरू। अब अझै हामी त्यहाँ माथिसम्म पुग्छौँ। र तपाईँको यहाँ वरिपरि देख्न सक्नुहुन्छ। उता चाहिँ तपाईँको त्यो चाहिँ यहाँको हाम्रो सिधुवाको फेमस सिमेन्ट फ्याक्ट्री हो। ओके
ओके, यो स्तम्भ चाहिँ सिलाङ साक्माको हो, जुन चाहिँ किराँत याक्थुङ चुम्लुङ लिम्बूहरूको आस्थाको प्रतीक। पछाडिको चाहिँ खुर्पिटो मगर समुदायको आस्थाको प्रतीक।
ओके, हामी अहिले कहाँ आइपुगेको छौँ भने बहुसांस्कृतिक पार्क धोजे डाँडा, पर्यटक स्थल बहुसांस्कृतिक पार्क धोजे डाँडा, जसलाई चाहिँ तपाईँको मिनी ग्रेट वाल भनेर यहाँ नामाकरण गरेको रहेछ। हामी त्यहाँ आइपुगेका छौँ। र यो डाँडा चाहिँ तपाईँको यहाँदेखि छिर्नुपर्ने रहेछ, धेरै माथिसम्म रहेछ। हामी त्यहाँ जाँदैछौँ। ल ओके साथी हो, let's go. Okay, bike चाहिँ त्यहाँ राखिएछ र यो बाटो क्रस गरेर अब म यहाँ माथि उक्लिँदैछु। मलाई लाग्छ बाटो चाहिँ यही हो, जहाँसम्म मलाई लाग्छ होइन। अब पिच बाटोदेखि एउटा तपाईँको सानो अफरोड बाटो छ, म त्यहाँ उक्लिँदैछु। हो ओके, बाटो चाहिँ यही रहेछ है साथीहरू। अलिकति तपाईँको अफरोड छ, अफरोडबाट यहाँ आइपुगेपछि हामी चाहिँ यो सिँढी स्टेयर केस भेट्न सक्छौँ हामीले। ओके, र अब अहिले हामी यो धोजे पार्कमा, धोजे डाँडा भनौँ न, यता हिँड्दैछौँ। यो चाहिँ यो बहुसांस्कृतिक पार्क भनेको छ र यसलाई चाहिँ मिनी ग्रेट वाल पनि भनेको छ है। यो चाहिँ तपाईँको चाइनाको ग्रेट वाल तपाईँले सुन्नुभएको छ कि छैन? हो, चाइनाको ग्रेट वाल जस्तै बनाएर यसलाई चाहिँ मिनी ग्रेट वाल नामाकरण गरेको रहेछ। यहाँ चाहिँ एउटा पार्टी छ, यसो आराम साराम गर्ने। र यहाँ चाहिँ ल हेर्नुहोस्, श्रीमती सो धर्कीमाया राणा, गङ्गाबहादुर राणा, श्रीमती हार्दिक श्रद्धाञ्जली हो। यस्तो उहाँहरूकै छोरा बुहारीहरूले यो बनाइदिएको रहेछ है। त्यस्तै यहाँ एउटा मन्दिर जस्तो छ, मन्दिर बनाएको, तर भित्र चाहिँ खासै केही पनि छैन है। यो अन्डर कन्स्ट्रक्सन बन्दै गरेको मेरो विचारमा मन्दिर होला जस्तो लाग्छ मलाई चाहिँ। ल अब हामी अगाडि जान्छौँ। यसलाई मिनी ग्रेट वाल नाम दिइएको रहेछ। मिनी ग्रेट वालमा हामी हिँड्दैछौँ। छेउछाउतिर हेर्नुहोस्, यो चाहिँ सब्जीहरू रोपिएको छ। हेर्नुहोस्, टन्नै टन्नै सब्जी। यो चाहिँ अब तपाईँको मेरो विचारमा काउली जस्तो लागिरहेछ मलाई। हेर्नुहोस्। ओके ओके, केही उकालो हिँडेपछि हामी फेरि यहाँ एउटा आराम गर्ने स्थलमा आइपुगेका छौँ। हेर्नुहोस्। ओके, ठगेन्द्र राणा मगरको नाममा यो बनाइएको रहेछ, सानो भाइ रहेछ। ओके, ल हेर्नुहोस्, एउटा भाइको नाममा यो चौतारी आराम गर्ने स्थल बनाइएको रहेछ। भर्खर 24 वर्षको, धेरै पनि होइन, 24 वर्षको भर्खर ठिटोलाई चाहिँ केही भएर आशा असामयिक निधन भएपछि यो बनाइएको रहेछ है। ल अब हामी फेरि त्यता हिँड्छौँ। ओके, यस्तो चाइनाको ग्रेट वाल जस्तै भनौँ न, उसको नाटक गरेर बनाइएको अनि मिनी ग्रेट वाल भनेर यसलाई चाहिँ एउटा पदनाम दिएको रहेछ। यहाँको पार्क बनाउने र पार्कलाई संरक्षण गर्ने व्यक्ति अथवा टोली अथवा संस्थाले चाहिँ त्यो नामाकरण गरेको रहेछ है। ल, र यो यहाँ हेर्नुहोस्, यो सबै भर्खर देखाएको ठाउँमा चाहिँ आलु, भर्खर देखाएको ठाउँ चाहिँ त्यहाँ चाहिँ आलु फलाइरहेको रहेछ, मान्छेहरूले आलु पनि टिप्दैछ होइन। र यहाँ चाहिँ मान्छेहरूलाई गाडीहरू पनि रहेछ। र यहाँ अर्को आराम गर्ने ठाउँ आयो। ओके, अब अलिक हिँड्न नसक्ने मान्छेहरूले चाहिँ यस्तो ठाउँ ठाउँमा यस्तो आराम गरेको ठाउँ हुन्छ, त्यहाँ आएर बस्दा आराम गर्ने, फेरि एकछिन हिँड्ने, फेरि आराम गर्दै जानको लागि यस्तो ठाउँ बनाइएको हुन्छ है। अलिक भनौँ न, हिँड्दाखेरि गलिने, सास धेरै बढ्ने अनि थकान हुने, खुट्टा दुख्ने मान्छेहरूलाई चाहिँ तपाईँको ठाउँ ठाउँमा यस्तो बनाइएको एकदम राम्रो हो। अलिअलि तपाईँको अपाङ्गता भएको मान्छेहरूलाई, अलिक बुढापाकाहरूलाई, बालबच्चाहरूलाई र अलिक कम हिँड्ने मान्छेलाई, तराईको मान्छेलाई यस्तो ठाउँमा पहाडहरूतिर हिँड्दाखेरि एकदम गाह्रो हुन्छ। सासहरू धेरै फुल्ने, कम हिँड्ने मान्छेलाई पनि सास धेरै फुल्नेहरूलाई चाहिँ यस्तो ठाउँ ठाउँमा आराम गर्नको लागि यस्तो भनौँ न बितेको मान्छेहरूको नाममा उसको परिवारहरूले यस्तो आराम गर्ने स्थल बनाइदिएको हुन्छ। एकदम यो चाहिँ राम्रो हो है, एकदम तपाईँले ठिक हुन्छ, मलाई चाहिँ ठिक लाग्छ। ल अगाडि हेर्नुहोस् अब चाहिँ। हुन त अलिअलि तपाईँको पहाडमा शीतलै छ, तर यो धेरै हिँड्नुपर्ने हिसाबले गर्मी भयो कि, यो गर्मी भएपछि हिँड्नु पनि पऱ्यो। ज्याकेट चाहिँ खोल्नु पर्ला जस्तो छ, यहाँभित्र पुरै पसिना भइसक्यो, त्यो हिसाबले चाहिँ खोल्नु पर्ला जस्तो छ। ओके, अब हामी अगाडि बढ्छौँ है। ओके, यो हामी मिनी ग्रेट वालमा हिँडिरहेको छौँ। मेरो विचारमा नेपालभरि मिनी ग्रेट वाल भनेर नामाकरण चाहिँ यही जस्तो लाग्छ मलाई। अहिलेसम्म कहीँ पनि सुनेको छैन। धेरै ठाउँमा काम गर्न हिँडी पनि सकेँ, डुल्न पनि हिँडिसकेँ, साथीभाइहरू पनि धेरै नेपालभरिको छन्, तर यसरी मिनी ग्रेट वाल भनेर नामाकरण चाहिँ यो पहिलोचोटि सुनेको। त्यही भएर म त कौतूहल भएर यहाँ आएको हेर्नै पर्ने भएर कस्तो रहेछ त मिनी ग्रेट वाल नेपालको।
हामी अगाडि हेर्दैछौँ र तपाईँहरूले पनि यो ठाउँलाई मेरो भिडियो मार्फतै अवलोकन गर्नुहोस्। ओके, यहाँ टर्निङ रहेछ। यहाँदेखि चाहिँ कुनै अरू ठाउँ पुग्ने बाटो रहेछ। ओके, अब यो कहाँसम्म रहेछ त? अन्तिमसम्म पुगौँ होइन ल। ओके, यहाँ एउटा पानी ट्याङ्कीहरू रहेछ। ओके, यहाँ अगाडि बन्दै रहेछ, म त्यतातिर जाँदैछु है। ओके, यहाँदेखि चाहिँ तपाईँको पुरै यहाँ चाहिँ यो चाहिँ सिमेन्ट फ्याक्ट्री देखिँदो रहेछ यहाँदेखि। ओके, र यहाँ चाहिँ तपाईँको पुरै खेती छ। अगाडि चाहिँ तपाईँको पुरै नयाँ स्ट्रक्चर बन्दैछ। र हेर्नुहोस्, म अगाडि बढ्दैछु। ओके, यहाँ चाहिँ तपाईँको बन्दैछ होइन, तलको ग्रेट वाल जस्तै यहाँ पनि इँटाले तपाईँको वाल बनाउँदैछ है। ओके, तल कन्स्ट्रक्सन काम भइरहेछ। अब हामी चाहिँ त्यहाँदेखि पनि माथि उक्लिएको छौँ। यहाँ बिचमा चाहिँ हल्का बनेको छैन रहेछ। ओके, मान्छेहरू पनि अलिअलि हिँडेको देखियो। हामी अझै माथि उक्लिँदैछौँ। माथि टपमा पुगेपछि चाहिँ के रहेछ त भनेर एकदम एक्साइटेड भइरहेको छु है म चाहिँ। अब तपाईँहरू भएको छ कि छैन, त्यही भएर टपसम्म पुगौँ है साथी हो। ल, मान्छे हिँड्ने छेउछाउ, ए मान्छे गाडेको समाधि स्थल। हेर्नुहोस्, यो मान्छे हिँड्ने पात हो र पातकै छेउछाउमा मान्छे गाडिएको छ है। त्यस्तै माथि पनि देख्न सक्छौँ हामी। त्यही भएर अँध्यारोमा चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ मान्छेलाई डरसरी हुन्छ। हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्, चिहानै चिहान है। ओके, ऊ त्यो चाहिँ टप जस्तो लाग्यो मलाई। टपमा चाहिँ हेर्नुहोस् है, यहीँदेखि केही न केही देखिरहेको छु। त्यही भएर हामी टपसम्म पुगेर नै अवलोकन त्यसको साइट सिइङ गर्न जाउँ ल। अगाडि हामी हिँड्नेछौँ।
के हो यो? छत्तर जोरपाटी गाउँपालिका हार्दिक अनुरोध, ध्वजे धारापानी मूल संरक्षण पुनर्भरण पोखरी निर्माण। ओके, त्यहाँ एउटा बस्ने ठाउँ छ। यहाँ चाहिँ एउटा पोखरी निर्माण गर्नु खोजा रहेछ। हेर्नुहोस्। ओके, ल यहाँ एउटा बस्ने ठाउँ पनि चट्ट बनाएको रहेछ। यहाँदेखि चाहिँ यो चाहिँ भ्यू टावर जस्तो रहेछ है। यहाँ टक्क बस्यो, सट्ट वरिपरि के छ होइन, सर यहाँ मुनि पुरै देखिने रहेछ यो तल्लो गाउँ। ओके, यहाँ बसेर तपाईँको भ्यू पोइन्ट जस्तै तल्लोको गाउँ तपाईँको क्लियर हुँदाखेरि त वरिपरिको त्यहाँ चाहिँ डाँडाहरू हिमालहरू पनि देखिन्छ। अहिले चाहिँ हेर्नुहोस्, यो चाहिँ तपाईँको हुस्सु लागेर हो, यस्तो तपाईँको क्लियर केही पनि देखिएको छैन। समय पनि अलिकति त्यस्तै पऱ्यो कि हुस्सु भएर यहाँ केही देखिएन, नत्र वरिपरि मजाको तपाईँको एकदम डाँडा देखिन्छ। फेरि अर्को दिन आउँदा अलिकति तपाईँको खुल्ला भएको बेला, अहिले चाहिँ यो हुस्सु लागेको बेला तपाईँको समय मिल्यो, त्यति बेला नै आइयो है। तर यो धोजे पार्क, यो तपाईँको मिनी ग्रेट वालदेखि लिएर अन्तिमसम्मको स्ट्याचु, अन्तिमसम्मको एउटा बनाइएको स्ट्याचु भनौँ न, स्ट्रक्चर, त्यहाँसम्म चाहिँ हामी पुग्छौँ। तर वरिपरिको भनौँ न क्लियर तपाईँको वातावरण क्लियर हुँदाखेरि देखिने पहाड हिमालको रोमाञ्चक भ्यू दृश्य चाहिँ अहिले हेर्न पाइएन हुस्सु लागेर। त्यही पनि हामी यो पार्कको अन्तिमसम्म पुग्छौँ है। ओके, हामी अब माथि टपमा खुब सिँढीमा हिँड्नेछौँ। तर यो सिँढी हेर्नुहोस् है, कस्तो तपाईँको उकालो छ, प्लस कत्रो ठुलो ठुलो छ क्या यो। हेर्नु न यो होइन, स्टेप्स पनि ठुल्ठुलो छ। जस्तै यो स्टेप्स हेर्नुहोस्, यो स्टेप्स हेर्नुहोस् होइन, दुई चारवटा यहाँ अब यो स्टेप हेर्नु कस्तो ठुलो छ। अब हामी तन्दुरुस्तलाई त यसरी हिँड्न गाह्रो भइरहेको छ यो उकालो र यत्रो ठुलो ठुलो स्टेप्समा। अब यो झन् यो पनि हेर्नुहोस्, उकालोको इन्क्लिनेसन भन्छौँ हामी। अनि यस्तो बाटोमा अलिकति हिँड्न नसक्ने बुढाबुढीहरू, आम्मामा। र यहाँ हिँड्दाखेरि इनकेस हिँड्न नसकेर पल्ट्यो भने त एकैचोटि मुनि पुगिँदो रहेछ। त्यही भएर यो अलिक भएन, अलिक सानो सानो स्टेप्स प्लस तपाईँको अलिकति परैदेखि नै भनौँ न अलिकति यसको इन्क्लिनेसन मिलाउँदै आएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो। ओके, हामी टपमा आइपुगेको छौँ, टपमै आइपुगेको छौँ हामी। र यो चाहिँ अलिकति धेरै नै ठाडो भएको महसुस गरेँ र हामी टपमा आइपुगेको छौँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ स्ट्रक्चरहरू, एउटा घाँस काट्ने हँसिया जस्तो छ र अर्को चाहिँ हाम्रो फेमस
सिलाङ सकमा।
हामी चाहिँ अहिले धोजे डाँडामा आइपुगेको छौँ। यहाँ धोजे डाँडाको वरिपरि देख्न सक्नुहुन्छ। हामी अहिले धोजे डाँडामा छौँ र तपाईँको मुनिको चाहिँ तपाईँको छत्तर जोरपाटी बजार हो होइन। त्यो तल देख्न सक्नुहुन्छ। हामी ऊ त्यो तलबाट आएको हो होइन। ऊ त्यो चाहिँ तपाईँको मिनी ग्रेट वाल बनाउँदै रहेछ। ऊ यहाँसम्म नै बन्ने होला मेरो विचारमा। तर तपाईँको उता तलसम्म चाहिँ बनेको रहेछ, त्यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ बनाउने बाँकी रहेछ, बन्दै रहेछ। र हामी चाहिँ अहिले धोजे पार्कको धोजे डाँडाको टपमा आइपुगेको छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँको स्ट्रक्चरहरू। अब अझै हामी त्यहाँ माथिसम्म पुग्छौँ र तपाईँको यहाँ वरिपरि देख्न सक्नुहुन्छ। उता चाहिँ तपाईँको त्यो चाहिँ यहाँको हाम्रो सिधुवाको फेमस सिमेन्ट फ्याक्ट्री हो। ओके, हामी तपाईँको धोजे डाँडाको टपमा आइपुगेको छौँ र अब हामी चाहिँ यो टपदेखि पनि जहाँ चाहिँ तपाईँको फेमस यो पार्कको तपाईँको फेमस स्ट्रक्चरहरू बनाइएको छ त्यहाँ तपाईँको टपमा आइपुगेको छौँ। र त्यहाँदेखि पनि अझै हामी चाहिँ माथि के छ भन्दै म चाहिँ अगाडि बढिरहेको छु ल। ओके, यहाँ के रहेछ त? यहाँ हामी देख्न सक्छौँ यहाँ पनि एउटा चिहान रहेछ। र यहाँ चाहिँ मेरो विचारमा यहाँ नेपालको फ्ल्याग थियो होला, अहिले छैन। त्यस्तै अब यहाँ चाहिँ ओके वरिपरि देख्न सक्नुहुन्छ। वरिपरि चाहिँ तपाईँको कृषि भइरहेछ, कृषि गरिरहेको छ मान्छेहरूले। कहीँ तपाईँको आलु रोपिरहेछ, कहीँ तपाईँको पन्दा रोपिरहेछ, कहीँ कोपी रोपिरहेछ। जे पनि यो डाँडाको यो एरिया चाहिँ तपाईँको कृषि पकेट क्षेत्र रहेछ भनौँ न, सब्जीहरूको लागि है। ओके, ल अन्तिम डाँडा, अन्तिम टप पोइन्ट चाहिँ यही रहेछ। र हामी चाहिँ अहिले त्यहाँदेखि चाहिँ वरिपरि अवलोकन गरिरहेको छौँ। वरिपरि तपाईँको ठाउँलाई हामीले चाहिँ साइट सिइङ गरिरहेको छौँ ल। हेर्नुहोस् तपाईँहरू पनि। ओके, हुन त अहिले तपाईँको अलिअलि गर्मी सिजन बढिसकेको छ, तर तपाईँको तराईमा यस्तो गर्मी छ नि, तर यहाँ हेर्नुहोस् अहिले यहाँ चाहिँ तपाईँको शीतल एसीमा बसे जस्तो फिल भइरहेछ। हुन त यहाँ तपाईँको अलिकति डाँडा पनि हो र तपाईँको हुस्सु लागेको हिसाबले मलाई चाहिँ म चाहिँ तपाईँको एउटा पातलो होइन फुल सर्टमा हिँडिरहेको छु। अघि ज्याकेट पनि थियो, पातलो ज्याकेट थियो, तर तपाईँको त्यो ज्याकेटले झनै तपाईँको हिँड्दाखेरि पसिना गर्मी भएर मैले चाहिँ त्यो चाहिँ ब्यागमा राखेको छु। र अहिले चाहिँ म पातलो फुल टी सर्टमा छु ल। त्यही पनि वरिपरि हेर्नुहोस् तपाईँको हुस्सु लागेको छ, एसीमा बसाए जस्तो फिल भइरहेको छ मलाई चाहिँ। तराईमा तपाईँको एसीमा बस्दाखेरि फिल कस्तो हुन्छ हो त्यस्तै फिल भइरहेको छ। र वरिपरि देख्न सक्नुहुन्छ ए कृषि, यहाँ पनि सब्जी खेती भइरहेछ। र यहाँ पनि तपाईँको सब्जी खेती नै हो। यहाँ पनि तपाईँको केही न केही सब्जी खेती नै हो। र वरिपरि डाँडामा लगभग धेरै ठाउँमा तपाईँको सब्जी खेती अथवा तपाईँको चिया खेती अथवा तपाईँको होइन आलु खेती, त्यस्तै भनौँ न, धेरैमा चाहिँ तपाईँको त्यस्तै देख्न सक्नुहुन्छ। ए हामी धोजे डाँडाको टपमै छौँ र पछाडि देख्न सक्नुहुन्छ दुईवटा तपाईँको स्ट्रक्चर छ। र एउटा चाहिँ तपाईँको हँसिया छ, तपाईँको जुन चाहिँ हामी घाँस काट्छौँ महिलाहरूले अथवा पुरुषहरूले, म्याक्सिमम् त महिलाहरूले काट्छ घाँसहरू। घाँस काट्दाखेरि प्रयोग हुने हँसियाको स्ट्रक्चर देख्नुहुन्छ। पछाडि तपाईँको एउटा किराँती समुदायको लिम्बूहरूको याक्थुङ, किराँत याक्थुङ चुम्लुङ लिम्बूहरूको यो चाहिँ तपाईँको एकदम सांस्कृतिक, ऐतिहासिक होइन तपाईँको कल्चरल ट्रेडिसनल हेरिटेजहरू झल्काउने एउटा यो चाहिँ तपाईँको वस्तु हो।
र यहाँ चाहिँ तपाईँको दुईवटा स्ट्रक्चर बनाइएको रहेछ होइन। हामीले यसलाई चाहिँ तपाईँको मनन गऱ्यौँ, हेऱ्यौँ, यसलाई तपाईँको अवलोकन गऱ्यौँ। यो चाहिँ तपाईँको जुन चाहिँ मान्छेहरूको भनौँ न ऐतिहासिक पुर्खौँदेखि आइरहेको चलनको एउटा तपाईँको भनौँ न वस्तु, जुन चाहिँ तपाईँको कल्चर, ट्रेडिसन, हेरिटेजहरू झल्काउने स्ट्रक्चर बनाएको रहेछ। र यहाँसम्म आउँदाखेरि चाहिँ मलाई पनि एकदम तपाईँको खुसी लाग्यो, मलाई पनि एकदम तपाईँको भित्रैदेखि एउटा आत्मीयताको फिलिङ आएको छ। ओके, हामीले तपाईँको यही डाँडाको यो प्रतीकलाई जुन चाहिँ तपाईँको हाम्रो चाहिँ सांस्कृतिक ऐतिहासिक परम्परागत रूपमा एकदम होइन महत्त्वपूर्ण हो, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ बिदाई गर्दै हामी तल झर्दैछौँ। ओके, तल त झर्ने तर लास्ट तपाईँको स्टिप छ कि तपाईँको एकदम ओहो, यहाँ हिँड्दाखेरि चाहिँ एकदम एकदम सतर्क भएर हिँड्नुपर्छ होइन। र तपाईँको यस्तो हिँड्ने ठाउँमा चाहिँ कमसेकम छेउछाउमा चाहिँ तपाईँको एउटा रेलिङ होइन, जुन चाहिँ तपाईँको हात समाउने स्ट्रक्चर हुन्छ नि हो, त्यो हुनैपर्छ। न त तपाईँको यहाँ तपाईँको कहीँ सपोर्ट लिन सकेन भने कोही कोही मान्छे तपाईँको गुल्टेर मुनिसम्म पुग्दाखेरि लास्टै घाइते हुनसक्छ है। हामी जस्तो मान्छे त अब यहाँ भन्न सकिँदैन, अरूलाई त अब के को भयो। ओके, तल आइपुगेको छौँ। ओके ओके, यो धोजे डाँडाको टपकै अलिकति बेसमा यहाँबाट तपाईँको पोखरी बनाउने तर्खरमा रहेछ। र यहाँ तपाईँको खाल्टो पनि खनिसक्यो। अब पानी चाहिँ छैन, अब पानी भर्ने हो कि पानी परेर त्यहाँ भरिदिने हो आफै, त्यो चाहिँ थाहा भएन। तर यहाँ हेर्नुहोस् त, एउटा रुखको छेउमा यो बस्ने ठाउँ यस्तो मलाई सुन्दर लाग्यो एकदम। हेर्नुहोस् यहाँ यस्तो, ओहो, यहाँ चाहिँ तपाईँको चट्ट साथीभाइहरू जोडीहरू आएर बसेर गफ गर्दै शीतल तपाईँको माथि बस्ने, अघि मैले देखाएको छ यहाँ बस्ने, अनि तपाईँको सिन हेर्ने। अहिले चाहिँ हुस्सु लगाएर सिन देखिएको छैन, तर हुस्सु खुलेको बेला चाहिँ वरिपरिको एकदम मनमोहक तपाईँको दृश्यहरू देख्न सकिन्छ। अब त्यो दृश्यहरू चाहिँ अब यहीँबाट पनि होइन, नेपालको धेरै ठाउँबाट तपाईँको डाँडापाखा हिमालहरूको दृश्य देखिन्छ। अरू ठाउँ पनि धेरै छन्। मान्छेहरूमा ट्रेकिङ गरेर बेस क्याम्पै पुग्छ, बेस क्याम्प नपुगे पनि तल्लो तपाईँको एउटा बेस गाउँसम्म पुग्छ होइन। तर अब आज चाहिँ हामी यो जुन चाहिँ बौद्ध सांस्कृतिक पार्क भनिन्छ, धोजे डाँडाको बौद्ध सांस्कृतिक पार्क, जसलाई तपाईँको उपनाम दिएको छ मिनी ग्रेट वाल भनेर। अब त्यो मिनी ग्रेट वाल चाहिँ उयो यहाँदेखि माथिसम्म नै मेरो विचारमा बनाउने उहाँहरूको प्लान होला। तर अहिले चाहिँ तपाईँको लगभग लगभग 60-70% चाहिँ बनाइएको रहेछ है। ल ओके, ओ my God, ल हेर्नु यो हिँड्ने ठाउँमा चिहान चिहान तपाईँको जुन चाहिँ हामी तपाईँको त्यो धोजे डाँडाको टपमा पुग्ने बाटोको एउटा स्थानमा चाहिँ यो वरिपरि तपाईँको चिहानै चिहान छ, हेर्नुहोस् है। ल यहाँ चाहिँ अब मुटु कमजोर भएको मान्छेलाई चाहिँ पुरै डर लाग्छ, डराउँछ पनि होला। ल हेर्नुहोस् यहाँ। ओके ओके, यहाँ तपाईँको के छ, श्री दिलीधर लामी, उता तपाईँको तिलबहादुर मगर। ओके ओके, त्यो अघिको चिहान भएको ठाउँबाट अलिकति अगाडि, अलिकति हिँडेर अगाडि पछि फेरि तपाईँको त्यस्तै बाटोकै छेउमा होइन चिहानै चिहान भएको अर्को एउटा ठाउँ पनि यहाँ रहेछ, अघि आउँदाखेरि पनि देखिसकेको छु। ओके, अब हामी तल झर्दैछौँ। वरिपरि पुरै खेती कृषि गरिएको छ र यो कृषि गर्नको लागि यो वातावरण जुन चाहिँ यहाँ छ त्यो पनि एकदम उपयुक्त छ है। यहाँ चाहिँ तपाईँको होइन फलफुल त नभनौँ, तरकारी जुन चाहिँ हामी तरकारी खान्छौँ नि हो, त्यसको लागि खेती गर्ने सबैको मौसम वातावरण होइन हरेक कुरा चाहिँ एकदम तपाईँको यहाँ चाहिँ पाएको छ है। त्यही भएर यहाँ चाहिँ एकदम फलफुल के अरे तरकारीहरू जुन चाहिँ हामी खान्छौँ त्यो फल्छ र मान्छेले फलाउँछ र यहाँदेखि नै तपाईँको धेरै ठाउँमा जान्छ है। ओके, यहाँ बिचमा चाहिँ बनेको छैन, हामी तल फर्किँदैछौँ। तपाईँको यहाँ आउने बाटोमा केही भागमा चाहिँ इँटा राखेर निर्माण कार्यहरू भइरहेछ। यो इँटा मार्फतै तपाईँको छेउछेउमा जुन चाहिँ हामीले गाह्रो वाल देखेको थियौँ अघि सुरु सुरुमा, हो त्यस्तै यही इँटा लगाएरै बनाउने हो। र यो इँटा लगाएर वरिपरि बनाएपछि मिनी ग्रेट वाल भनेर तपाईँको लगभग लगभग त्यस्तै त्यस्तै बन्छ होइन। अनि त्यही भएर यसलाई चाहिँ मिनी ग्रेट वाल पनि नामाकरण उपनाम दिएको रहेछ। हामी अगाडि बढ्दैछौँ। ओके, र फर्किँदाखेरि यस्तो तपाईँको बिचबिचमा ढुङ्गा पनि भेटिन्छ र ढुङ्गामा चाहिँ तपाईँको यो गाह्रोलाई होइन बाइपास गरेर अगाडि बनाइएको छ। अब हामी चाहिँ फर्किँदैछौँ। अहिलेको त्यो जुन चाहिँ हामी पानी ट्याङ्की जाँदाखेरि भेटेको थियो त्यसलाई हामी क्रस गरिसक्यौँ है। अगाडि हेर्नुहोस् मिनी ग्रेट वालको अवस्था। माथिसम्म टुप्पोसम्म पुगेर हामीले अवलोकन साइट सिइङ गरिसकेको छौँ र हामी फर्किँदैछौँ। अब यो तपाईँको एउटा बाटो छ, यहाँदेखि चाहिँ ऊ त्यहाँ तपाईँको यो एउटा ठुलो यहाँ एउटा बाटो पनि रहेछ। यो बाटो तपाईँको यो चाहिँ यस्तो हिँड्ने मान्छे हिँड्ने बाटो पनि रहेछ कि। तर अब यो बाटो चाहिँ पहिला चाहिँ तपाईँको त्यो यो जुन चाहिँ हामीले पात छ नि, यो चाहिँ यहीँदेखि जाने भनेर सर्वे गरेको थियो होला। तर तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो एउटा ढुङ्गा अलिकति यो धार्मिक ठाउँ पनि रहेछ। प्लस तपाईँको यहाँ चाहिँ एउटा ठुलो तपाईँको हाई टेन्सन होला भनौँ न, हाई टेन्सन पोल रहेछ कि। त्यो हिसाबले पात चाहिँ तपाईँको उतापट्टि मोडिएको रहेछ है। नत्र आउने बाटो चाहिँ तपाईँको यसो हेर्दाखेरि तपाईँको सर्वे गर्दाखेरि चाहिँ मान्छेले यसरी ठ्याक्क आउँदाखेरि राम्रो हुन्छ। एकैचोटि यो चाहिँ 90 डिग्री टर्न चाहिँ अलिकति धेरै ठाउँमा हुँदैन कि। तर अब त्यही एउटा यो ठुलो ढुङ्गा पनि देखियो जहाँ चाहिँ तपाईँको अलिकति धार्मिक रूपले त्यसलाई महत्त्व पनि दिएको छ। र तपाईँको हाई टेन्सन इलेक्ट्रिक पोल देखेर पनि यो चाहिँ तपाईँको डाइरेक्ट 90 डिग्री टर्न गरिएको रहेछ है। यो मैले चाहिँ तपाईँको आफ्नो होइन इन्जिनियरिङ अथवा अलिकति प्राविधिक भ्यूले हेर्दाखेरि चाहिँ त्यो देखेँ। ल अब हामी चाहिँ फर्किँदैछौँ। ओके, बेलुका भएको छ कि अनि चिसो चिसो तपाईँको हुस्सु पनि धेरै लागेर चिसो चिसो भएको छ। अनि हावा पनि धेरै चलेको हिसाबले त्यो तपाईँको ज्याकेटको टोपी चाहिँ लगाइएछ, किनभने टाउकोमा हान्छ नि त हावाले। प्लस अब हामी यो लगभग लगभग सुरुको पोइन्टमा मेरो बाइक भएको ठाउँमा आइपुग्नु भएको छ। प्लस यो तपाईँको हिँड्दाखेरि पसिना अलिअलि आएको छ कि। अनि यो जुन चाहिँ ज्याकेट छ नि मैले लगाएको, यो ज्याकेट चाहिँ एकदम तपाईँको यसले चाहिँ तलभित्र हावा छिर्नै नदिने एकदम तपाईँको भनौँ न कस्तो खालको ज्याकेट हो यो चाहिँ। तर एकदम भित्र चाहिँ गर्मी बनाइदिन्छ क्या, तातो बनाइदिन्छ। अनि हिँड्दाखेरि त के हुन्छ भने तपाईँको पसिना आउँछ। पसिना आएपछि तपाईँको यहाँ भित्रको त्यो पातलो ज्याकेट पुरै भिजेको छ। अनि यो ज्याकेटले त्यो भित्रको तपाईँको भिजेको चिजलाई पनि भनौँ न सुकाएको छैन, भित्रै रहेको छ। अब यस्तो अवस्थामा हिँडिरहेको छु म। एनिवे, त्यो ज्याकेट खोल्दा लाउँदाखेरि तपाईँको पसिना चिसो हुने क्या ढाडमा, त्यो हिसाबले अब ज्याकेट नखोलिकन अहिलेसम्म पनि विचार गरियो, किनभने सर्ट भिजेको हुन्छ कि, अनि प्लस यो तपाईँको हावाले झन् त्यो चिसोमा पानी त अब के अरे भिजेको त चिसो हुन्छ, अनि हावा त्यो हुस्सुले गर्दाखेरि झन् तपाईँको शरीरमा चिसो छिर्छ। त्यो हिसाबले तपाईँको यो ज्याकेट लगाइएको छ। ज्याकेट नखोल्ने, भित्र तपाईँको चिसै छ, भिजेकै छ, तै पनि अब भित्र भिजेको भित्रै होस्, बाहिर ज्याकेटले बाहिरको चिसो चाहिँ भित्र नछिरोस् भन्ने हिसाबले यो ज्याकेट लगाएर अगाडि हिँड्दैछु है म चाहिँ। ओके ल, अहिलेको सुरुको यो जुन चाहिँ तपाईँको 24 वर्ष भाइ बितेको यो चाहिँ तपाईँको उसको आफन्तले बनाइएको ठाउँ आइपुगेको छ र लगभग लगभग मुनि पुगेको छु है। आइपुगेको ठाउँ चाहिँ त्यहाँ छ। के सुरुको स्टप आइपुगेको छौँ, जहाँ चाहिँ तपाईँको मन्दिर, अन्डर कन्स्ट्रक्सन मन्दिर र यो तपाईँको बितेको आफन्तको नाममा बनाएको एउटा रेस्टिङ पोइन्ट होइन। ओके, अनि ल मेरो बाइक पनि तर यहाँ देख्न सक्नुहुन्छ, हामी लगभग सुरुको छिरेको पोइन्टमा आइसकेको छौँ। र यो तपाईँको पार्कलाई चाहिँ भनौँ न मिनी ग्रेट वाल उपनाम दिएको यो चाहिँ तपाईँको धोजे डाँडाको बहुसांस्कृतिक पार्कमा चाहिँ सबै हामीले मुनिदेखि पेसदेखि टुप्पोसम्म डाँडामा गएर सबै तपाईँको हेऱ्यौँ, साइट सिइङ गऱ्यौँ होइन। अनि मेरो विचारमा त्यो एकदम तपाईँको आउनु पर्ने ठाउँ हो होइन, हेर्नै पर्ने ठाउँ हो। नजिकको भएको मान्छेहरूलाई तपाईँको आएर यसो तपाईँको घुम्दाखेरि चाहिँ छुट्टै तपाईँको आनन्द आउने ठाउँ रहेछ। मलाई पनि आज आनन्द लाग्यो। हल्का सानो स्मल हाइकिङ जस्तै पनि भयो, अलिअलि पसिना पनि बग्यो। र माथि तपाईँको गएर जुन चाहिँ सांस्कृतिक, ऐतिहासिक होइन, परम्परागत तपाईँको एकदम तपाईँको महत्त्व भएको होइन वस्तुको पनि तपाईँको माथि तपाईँको एउटा स्ट्याचु अथवा स्ट्रक्चर बनाइएको रहेछ होइन, त्यो पनि हेरियो, खुसी लाग्यो। र हामी चाहिँ अहिले बेसमा आइपुगेको छौँ र अब बाइक हुँदै हामी चाहिँ ब्याक टु our room जान्छौँ। र हामीलाई तपाईँको सपोर्ट र होइन मन पराइदिनु भयो भने चाहिँ हाम्रो च्यानललाई तपाईँको लाइक सेयर गरिदिनु होला र अन्तिममा सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो तपाईँको भिडियोहरू, आउने भिडियोहरू, पहिलाको भिडियोहरू सम्पूर्ण हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद। अहिलेको लागि हामी जान्छौँ। बाई बाई, नमस्कार। हामी तल झरिसकेको छौँ, मेरो बाइक भएको ठाउँमा आइपुगेको छौँ र यहाँ सक्नुहुन्छ